पनि सक्दैनौ, केही पनि सक्दैनौ कि जस्ट सुन्ने मात्रै हो कि आफूले गलत गर्नु हुँदैन, आफू को हो के हो भन्ने कुरा चिन्नु पर्यो।
हो।
अब मान्छेले के भनिरहेछ भन्ने कुरालाई त लाख तिमीहरूका लाखौँ करोडौँ फ्यान हुन्छन् अनि करोड मान्छेलाई गएर प्रत्येकलाई रियाक्ट गरेर त साध्य लाग्दैन।
दर्शक महानुभावहरू, तपाईँ हेर्दै हुनुहुन्छ कुबेर अनलाइन टिभी। एलिना डिभोर्सको केसले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेको छ। यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एलिनाको डिभोर्सपछि रचना दिदी मुखले मात्रै होइन मनबाट हाँसेको हेर्ने आश छ। अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दायर भएदेखि नै गायिका एलिना चौहानलाई सेलिब्रेटीले ढाडस दिइरहेका थिए। मङ्गलबार मात्रै पतिसँग गायिका चौहानको कानुनी रूपमै डिभोर्स भएको थियो भने यस्तोमा उनी निकट कलाकारले यो परिस्थितिमा बलियो हुन र खुसी कायम राख्न भन्दै सान्त्वना दिइरहेका छन्। तीमध्ये एक हुन् एलिना निकट गायिका रचना रिमाल। रचना र एलिना मिल्ने साथी पनि हुन्। एलिनाले कानुनी रूपमै डिभोर्स भएको स्ट्याटस लेखे लगत्तै रचनाले पनि एलिनालाई दिदी सम्बोधन गर्दै आफू उनको साथमा रहने उल्लेख गरेकी छन्। रचना लेख्छिन्, दिदी अब तपाईँलाई मुखले मात्र होइन मनबाट नै हाँसेको हेर्न पाउँछु भन्ने ठुलो आश छ। अरू खुसी आउँदै जाँदै गर्छन् तर मनको खुसी आफैले विस्थापित गर्ने हो। म तपाईँको शुभचिन्तक हिजो पनि थिएँ, आज पनि छु र भोलि पनि रहनेछु। विवाह गरेर एलिना अस्ट्रेलिया लगेपछि रचनाले नेपाल फर्किएर मिलेर काम गर्न मन छ भनेर गरेको आग्रह पनि सम्झाएकी छिन्। विवाह पश्चाताप तपाईँ अस्ट्रेलिया गएपछि अब उतै नै बस्ने अरे भन्ने सुनेपछि दिदीलाई नेपाल नै आउनु है, यही मिलेर काम गर्नुपर्छ भनेर मैले धेरै पटक आग्रह गरेकी थिएँ, रचनाले लेखेकी छन्। आफूहरूको सम्बन्ध फुट ल्याउन केही व्यक्तिले खोजेको तर नसकेको समेत रचनाले लेखेकी छन्। हाम्रो सम्बन्धमा फुट ल्याउन केही सीमित व्यक्तिले नखोजेको भने होइन, तर हामी निरन्तर आफ्नो आफ्नो कर्ममा लागेकी रहेका छौँ, एकअर्काको दुःख सुख साटिरह्यौँ उनले लेखेकी छन्। एलिनाले मनबाट ठुलो आँट र निर्णय लिएको भन्दै रचनाले खुसी हुन आग्रह समेत गरेकी छन्। रचना र एलिना पछिल्लो समयका उदाउँदा गायिका हुन्। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। गायिका एलिना चौहानले पति बिष्णु सापकोटासँग औपचारिक रूपमा सम्बन्ध विच्छेद गरेकी छन्। मङ्गलबार गायिका चौहानले औपचारिक रूपमै पतिसँग सम्बन्ध विच्छेद भएको सामाजिक सञ्जाल मार्फत बताएकी हुन्। उनले फेसबुकमा लेखेकी छन्, आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आफ्नो आफ्नो गन्तव्य तय गर्न बाटो खुलेको बताएकी छन्। उनले पतिका रूपमा अधिकारले पाउने सम्पत्ति पनि विष्णुकै प्रगति र उन्नतिका लागि छोडेको पनि बताएकी छन्। पतिका रूपमा अधिकारले नै मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिका लागि छोडेको छु, उनले भनेकी छिन्। विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह नहुने भन्दै उनले यसका लागि सम्भावनात्मक मिलन, आपसी विश्वास र समझदारी हुनुपर्ने पनि बताएकी छन्। तर जुन रहेन पनि हाम्रो सम्बन्ध अल्पायुमै पूर्णविराम पनि लागेको बताएकी छन्। एलिनाले विष्णुलाई अहिले पनि अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू डोबहरू ताजै रहेको भावुक सन्देश पनि दिएकी छन्। अग्निलाई साक्षी राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो पनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। तिम्रा नाममा लगाएका हातभरिका चुरा पनि छिनछिन आवाज अझै उस्तै छन्। उनले अगाडि लेखेकी छन्, हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै रहेको छ। वडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र अझै उस्तै नयाँ रहेको छ। उनले आफू रहरले नभई बाध्यताले छुर्नु परेकी बताएकी छिन्। यो रहरले होइन, जुन बाध्यता तिमी मलाई र भगवानलाई मात्रै थाहा छ। अन्तिममा उनले भनेकी छन्, तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना। दर्शकबिन, यसै गरी लागौँ अब अर्को समाचारतर्फ। गायिका एलिना चौहानले अनुभवबाट सिकेर नयाँ जिन्दगी सुरुवात गर्न चाहेको पनि बताएकी छन्। काठमाडौँ जिल्ला अदालतमा पति बिष्णु सापकोटासँग सम्बन्ध विच्छेदको मुद्दा दायर गरेको भोलिपल्टै शनिबार सामाजिक सञ्जालमा भिडियो सेयर गर्दै उनले आफ्ना धारणा राखेकी छन्। आफूहरू दुईजना एक परिवारले सोचेरै सम्बन्ध विच्छेद गर्ने निर्णय लिएको बताउँदै उनले राम्रोसँग कुरा गरेर छुटेको समेत उल्लेख गरेकी छन्। कसैले पनि बिहे डिभोर्स हुन्छ भनेर गरेको हुन्न, सात जुनीसम्म हुन्छ भनेर गरेको हुन्छ। उनले भनेकी छन्, बुवा आमाले पनि मुटु फुटाएर डिभोर्स होस् भन्ने कसैले पनि चाहँदैन। यो निर्णय सोचेर लिएकी हुँ, दुईजनाले सोचेर परिवारबीच सल्लाह गरेर लिएको निर्णय हो। कतिपय कुरा इच्छाभन्दा पनि जरुरी भएर हुने रहेछ। मन मुटाव हुँदाहुँदै भोलि दुर्घटना भयो भने के गर्ने, उनले भनेकी छन्। आफूहरूलाई प्रेम सम्बन्धमा हुँदा पनि खटपट हुने गरेको बताउँदै विवाह हतारको निर्णय भएको बताएकी छिन्। समय बित्दै जाँदा सहन सकिनन्, उहाँका अपेक्षा मैले पुरा गर्न सकिनँ, एलिनाले भनेकी छन्। आफूले माया गरेको मान्छेलाई गाली गर्दा आफूले गाली खाएको भन्दै धेरै पीडा हुने रहेछ भन्छन्। मलाई यो समयमा साथ दिनुहोस्, तर उहाँलाई नराम्रो नभन्नुहोला, गाली नगर्नुहोला। मैले आफै जिन्दगी बिगारेको हो। उहाँले पनि म कलाकार हो भन्ने थाहा पाउँदा पाउँदै विवाह गर्नुभएको हो। अनुभवबाट सिकेर नयाँ जीवन सुरु गर्न चाहेको उनी बताउँछिन्। कृपया सहयोग गर्न नसके पनि बाधा नपुर्याइदिनुहोला, एलिनाले भनेकी छन्। उहाँले पनि आफ्नो जिन्दगीको निर्णय लिने अधिकार रहेको छ। उनले आफ्नो निजी कुरालाई कमाई खाने भाँडो आग्रह गरेकी छन्। मेरो व्यक्तिगत कुरालाई कमाई खाने भाँडो नबनाउनुहोला, मजाकको पात्र नबनाउनुहोला, आफ्नो चेली छोरीलाई सुझाव दिनुहोला। यो कुरालाई इन्कार गरेर अघि बढेको राम्रो हुन्छ, अरू मसँग केही बोल्ने शब्द छैन, उनले भनेकी छन्।
समयको निकै ठुलो दबाब परिरहेको छ अहिले मलाई। विस्तारपूर्वक तपाईहरुसँग कुरा गर्न मन हुँदा हुँदै पनि धेरै कुरा भन्न सम्भव छैन। अहिले 3:30 बजे नै हामी हेलिप्याडमा पुग्नु पर्नेछ, 3:30 बज्नै लाग्यो। अनि विराटनगर र काठमाडौँमा समेत कार्यक्रम भएको हुनाले पनि दमक नगरपालिकामा मैले धेरै कुरा गर्न चाहँदा चाहँदै पनि आज सम्भव भइरहेको छैन। सबभन्दा पहिला त म दमक नगरपालिकाको यो दोस्रो अधिवेशनको पूर्ण सफलताको निम्ति शुभकामना भन्न चाहन्छु। आज हाम्रो पार्टीसँग जोडिन आउनुभएका प्रवीण चामलिङ लगायत सयौंको संख्यामा जो जो कमरेडहरू साथीहरू प्रवेश गर्नुभएको छ उहाँहरूलाई म बधाई भन्न चाहन्छु। पार्टीमा फेरि एकचोटि स्वागत गर्न चाहन्छु र यहाँ धैर्यतापूर्वक उपस्थित रहनुभएका तपाई सम्पूर्ण कमरेडहरू र आदरणीय जनसमुदायलाई पनि म पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। दमक पूर्वको झापाको एउटा महत्त्वपूर्ण केन्द्र, पूर्व यसै पनि नेपालमा सामन्तवादका विरुद्ध, निरङ्कुशताका विरुद्ध, एकात्मकताका विरुद्ध सङ्घर्षको केन्द्रबिन्दु रह्यो। त्यसको सङ्घर्षको सुरुवात गर्ने थलोको रूपमा पूर्वलाई चिनिन्छ। पूर्वका जनताको राजनैतिक चेतना विराटनगरमा मजदुर आन्दोलन हुँदै अगाडि बढ्दै गएको इतिहास हामीलाई थाहा छ। झापा विद्रोह हुँदै सामन्तवादका विरुद्ध एउटा विद्रोहको केन्द्रको रूपमा पनि पूर्वमा रह्यो। तर अहिले कता कता फेरि पूर्वलाई हिजोका नेताहरूले कहीँ न कहीँ धोका दिएको, विश्वासघात गरेको अनुभूति पनि अहिले भइ नै रहेको छ। त्यसकारण दमक झापालाई मैले हिजो 64 को निर्वाचनको बेलामा मैले देखेको सबैभन्दा ठुलो जनसभा बिर्तामोडमा थियो, झापामै थियो। र यो पटक मैले देशव्यापी अभियानमा जाने क्रममा पनि म पटक पटक पूर्व आएको छु र झापा पनि आएको छु। र मैले झापामा चाहे गौरीगञ्जमा होस् चाहे अन्यत्र, र आज दमकमा तपाईहरूसँग उभिएर कुरा गर्दै गर्दा यहाँ एउटा फेरि नयाँ अभियानका लागि एउटा नयाँ चेतना, समाजवादी चेतनातिर पूर्व अगाडि बढ्दैछ भन्ने मैले देखेको छु। र मैले देशभरि जहाँ जाँदा पनि भनेको छु, मैले चाहे मोरङ, सुनसरी, झापा या पहाडका जिल्लाहरूमा पनि अहिले जुन खालको परिस्थिति छ, समाजवादको निम्ति पहिचान र सङ्घीयतालाई सुदृढ गर्नको निम्ति यो अग्रणी क्षेत्र हुन सक्छ भन्ने विश्वासको साथ हामीले अलि बढी महत्त्व पूर्वलाई दिएका छौँ। तपाईहरूले देख्नु भएको छ, मैले अन्यत्र भन्दा बढी यो पटक पूर्वाञ्चलमा यो प्रदेशमा आउने गरेको छु र तपाईहरूसँग विभिन्न रूपमा संवाद गरेको छु। मलाई खुसी र गर्व पनि छ, झापादेखि मोरङसम्म ठुलो संख्यामा विभिन्न राजनीतिक दलहरू, मुख्यतः नेकपा एमाले र नेपाली काङ्ग्रेस परित्याग गरेर पार्टीमा प्रवेश गर्ने एउटा लहर चलेको छ र यो सन्देश देशभरि पनि फैलिरहेको छ। मैले जहाँ पुगेको छु, चाहे कञ्चनपुर जाउँ या भैरवा रूपन्देही या अन्य जिल्लाहरूमा पनि पूर्वको सन्देश सबैतिर पुगेको छ र यो हाम्रो लागि खुसी र गर्वको कुरा हो। अब मैले धेरै कुरा भन्ने भन्दा पनि यहाँहरूलाई थाहा छँदैछ, म तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा मैले केही नयाँ सङ्कल्प गरेको थिएँ। यो देशमा मैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको निम्ति एउटा ठुलो लडाईँको नेतृत्व गर्ने अवसर पाएँ। मैले त्यो लडाईँलाई, जनयुद्धलाई शान्ति सम्झौतामा रूपान्तरण गर्ने र शान्ति सम्झौताको हस्ताक्षरकर्ताको हैसियतले भूमिका खेल्ने अवसर प्राप्त गरेँ र मैले संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउने प्रक्रियाको पनि नेतृत्व गर्ने अवसर पाएँ। तर यतिले मात्र।